प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपाली बजारमा अवैध रूपमा आयात गरिएका भारतीय माछा छ्यापछ्याप्ती, नियामक मौन। झापामा दैनिक १६०० केजी बायोग्यास खेर पाइपलाइन विस्तार नहुँदा उपयोगमा आउनै सकेन। पाल्पामा चुनावी गतिविधि सेलायो, उम्मेदवार सिफारिसमा परेकाहरू टिकट माग्न केन्द्रमा। र डडेल्धुराको उग्रतारा बेद बिद्याश्रम आर्थिक संकटमा, सरकारले सहयोग नगरेको गुनासो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक जनकपुर धाममा दशैंको तयारीबारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बाजुराको सदरमुकाम मर्तडी जोड्ने साफे मर्तडी सडक 4 महिना यता ठप्प छ। बुढीगङ्गा नगरपालिकाको अमकोटमा पहिरो नरोकिँदा यो सडकमा यात्रु तथा मालवाहक सवारी साधन चल्न सकेका छैनन्। सडक नखुल्दा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदै गएको छ। कोरोना महामारीका कारण रोकिएको नुवाकोटको ऐतिहासिक साततले दरबार सङ्ग्रहालयको जीर्णोद्धार सुरु भएको छ। भूकम्पका कारण क्षतिग्रस्त सातले दरबार सङ्ग्रहालय लगायत परिसरमा रहेका पुरातात्विक सम्पदा चीन सरकारको सहयोगमा जीर्णोद्धार अघि बढाइएको थियो। नेपाल र चीन सरकारबीच भएको द्विपक्षीय सम्झौता अनुसार सातले दरबार सङ्ग्रहालय सहित 8वटा पुरातात्विक सम्पदाको जीर्णोद्धार गरिनेछ। राजविराज नगरपालिकाको मुख्य बजार क्षेत्रका सडक किनारमा बनाइएका टहरा हटाउन सुरु गरेको छ। सडकपट्टि अतिक्रमण गरी निर्माण भएका टहरा हटाउन सूचना जारी गरे पनि व्यापारीले अटेरी गरेपछि नगरपालिका आफैले हटाउन थालेको हो। नगर क्षेत्रमा गरिएको अतिक्रमण क्रमशः हटाइने नगरपालिकाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सरकारले धाँधलीको तयारी गरिरहेको आरोप लगाएका छन्। धनुषाको विदेह नगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धनलाई सहयोग नगर्ने प्रहरी र कर्मचारीको धमाधम सरुवा गरेको आरोप लगाएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका शीर्ष नेताको उम्मेदवारीबारे टुङ्गो नलागेकाले कुन क्षेत्रबाट चुनाव लड्ने भनेर घोषणा नगरेको बताएका छन्। रौतहटको माधव नारायण नगरपालिकामा सडक सञ्जालको शिलान्यास गर्दै अध्यक्ष नेपालले रौतहटबाट चुनाव लड्ने सङ्केत गरे। नेपालले मङ्सिर 4मा हुने निर्वाचनपछि पनि अहिलेकै गठबन्धनको सरकार बन्ने दावी गरेका छन्। प्रदेश विशेषमा पालो भएको छ ब्रेकको।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले भारतबाट माछा आयात गर्दा एलसी अनिवार्य गरेपछि भारतीय माछा नेपाल आएको छैन। सरकारी तथ्याङ्कमा आयात शून्य रहे पनि बजारमा भने भारतीय माछा छ्यापछ्याप्ती देख्न सकिन्छ।
भारतबाट माछा आयात गर्दा स्वास्थ्य प्रमाणपत्र बनाएर मात्र नेपाल ल्याउन पाइने प्रावधान छ। नाकाहरूमा पशु क्वारेन्टाइनका चेकपोस्टहरूले माछा स्वस्थकर भएको प्रमाणपत्र जारी गर्ने गरेका छन्। पशु क्वारेन्टाइन कार्यालय भैरवाका अनुसार गएको 7 महिना यता पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तुका चेकपोस्टबाट स्वास्थ्य प्रमाणपत्र जारी भएको छैन। तर बजारमा भने भारतीय माछा बिक्री भइरहेको देख्न सकिन्छ।
प्रक्रिया पुरा गरेर धेरै मात्रामा भारतीय माछा गएको साल आउँथ्यो, तर यो सालदेखि चैतदेखि हामी कहाँबाट वैधानिक रूपमा भारतीय माछा, खानेयोग्य माछा आएको अवस्था चाहिँ छैन।
सरकारले माछा आयात गर्दा एलसी अनिवार्य गरेपछि व्यापारीहरूले आयात गरेका छैनन्। विधिपूर्वक माछा आयात गर्न नसकेपछि व्यापारीहरूले चोर बाटो भएर माछा ल्याइरहेका छन्। हुन त सीमा सुरक्षाको पहिलो बारका रूपमा सशस्त्र प्रहरीले सीमामा हुने अवैध क्रियाकलापको निगरानी गरिरहेको हुन्छ। अन्य सुरक्षा फौज पनि ठाउँ ठाउँमा तैनात छन्। तर सुरक्षा निकायको रेखाबार तोडेर सहजै माछा आयात भइरहेको छ।
केही मात्रामा स्थानीय तहका माछा पनि मिसाउने र भारतीय माछा पनि मिसाएर जुन बजार विस्तार क्रममा काठमाडौँ, पोखरा हजुरको चाहिँ यस्तै गरेर चाहिँ विभिन्न सहरहरूमा पुर्याउने काम गरिरहेछन्।
यसमा चाहिँ राज्य संयन्त्रले अलिकति कडाइ रूपमा पेस आउन पर्ने। हामी किसान एकदमै मर्कामा पर्यो। अब किसानहरू त तपाईँको निरुत्साहित हुने, अब आत्महत्या गर्न पर्ने यस्तो अवस्थामा पुगिसकेका छन्।
दुईवटा देशको समुदाय एउटै भएको कारणले आवत जावत चाहिँ त्यहाँ भइराखेको हुन्छ। त्यसमा चाहिँ सामान्य हिसाबले थोरै थोरै ल्याएर बजारमा चाहिँ केन्द्रीकृत गर्ने हो कि भन्ने चाहिँ कुरालाई पनि हामीले आकलन गरेर त्यसमा पनि अपरेसनल रूपमा हामी फङ्सनल्ली जान खोजिरहेछौँ।
चोरी तस्करीको बाटो भएर सस्तोमा माछा आएपछि स्थानीय उत्पादनले बजार नपाएको किसानको गुनासो छ। अवैध माछा बजारमा बिक्री भइरहँदा समेत नियामक निकायको मौनताले एकातिर बजारमा अवैध भारतीय माछाको बिक्री वितरण भइरहेको छ भने अर्कोतर्फ अस्वस्थकर माछाले जनस्वास्थ्यमा समेत गम्भीर असर पुर्याएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
झापाको दमक नगरपालिकामा दैनिक 1600 केजी बायोग्यास खेर गइरहेको छ। पाइपलाइन विस्तार गर्न नसक्दा नेक्स्ट इरा इनर्जी प्रणालीले फोहोरबाट उत्पादन गरेको ग्यास खेर गएको हो।
यो दृश्य रातको समयको हो। यो चाहिँ दिउँसोको दृश्य हो। 24 घण्टामा 75 सिलिन्डर अर्थात् 1100 केजी ग्यास दैनिक बालेर खेर फाल्नु परेको छ। नेपाल लगायत विश्वले नै ऊर्जा सङ्कट झेलिरहेको बेला झापा दमकमा भने यति ठुलो परिमाणको ऊर्जा खेर गइरहेको छ। ग्यास पाइपलाइन विस्तार गर्न नसक्दा यो समस्या भएको हो। पाइपलाइन विस्तार गर्न 14 करोड रुपियाँको डिपिआर बनेको छ। हाइड्रो पावर मोडल भएकोले 20 वर्षमा सरकारलाई बुझाउनु पर्ने भएका कारण कम्पनीले पाइपलाइनमा लगानी गर्न नसक्ने जनाएको छ।
अहिले चाहिँ घर घरमा ग्यास पुर्याउनको लागि एउटै सहयोग चाहिएको छ कि पाइपलाइन विस्तार गर्न लाग्ने खर्च जति हो त्यो हामीलाई दिनुपर्ने होइन, सरकारले नै टेन्डर आह्वान गरेर गरिदिने कुरा हो। त्यो गरिदिएर घर घरसम्म पाइप पुर्याइदिन सक्ने सरकारले हो भने हामी यो वितरण गर्नलाई हामीलाई केही गाह्रो छैन। अरू सबै कुराहरू हामीसँग आइसकेको छ।
दमक नगरपालिकाबाट निस्किएको दैनिक 14 टन फोहोरबाट नेक्स्ट इरा इनर्जीले गत असारदेखि ऊर्जा उत्पादन गर्दै आएको छ। नेक्स्ट इराले 5 टन प्राङ्गारिक मल र 3000 केजी झोल मल उत्पादन गर्दै आएको छ। पूर्ण क्षमतामा सञ्चालन गर्न सके दोब्बर ऊर्जा र मल उत्पादन हुने प्राविधिकको भनाइ छ।
क्यापासिटी चाहिँ पर डेको 30 टनको हो। 30 टन चाहिँ हुँदाखेरि चाहिँ भनेको हाम्रो त्यतिखेर चाहिँ भनेको हाम्रो 10 टन पर डे निस्किने हो।
दमक नगरपालिका र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँगको सहकार्यमा फोहोरबाट ग्यास उत्पादनको प्लान्ट राखिएको हो। यसका लागि 25 करोड रुपियाँ लगानी भइसकेको छ। कान्तिपुर समाचारका लागि गणेश पनौखिया, झापा।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि उम्मेदवारी मनोनयन गर्ने दिन नजिकै गर्दा पाल्पामा चुनावी चर्चा र गतिविधि भने सेलाएको छ। मुख्य राजनैतिक दलका नेता र आकांक्षी उम्मेद्वार टिकटका लागि सङ्घीय राजधानी गएकाले पनि जिल्लामा राजनैतिक गतिविधि सुस्ताएको हो।
गत भदौको दोस्रो साता पाल्पामा आकांक्षी उम्मेद्वारहरूको नाम यहाँका दलहरूले प्रदेशमा सिफारिस गरे। प्रदेशबाट केन्द्रीय समितिमा नाम सिफारिस गरेपछि भने यहाँका अधिकांश आकांक्षी र अन्य नेताहरू काठमाडौँतर्फ लागेका छन्। नेताहरू नै नभएपछि जिल्लामा हुने चुनावी गतिविधि र चहल पहलमा कमी आएको हो। उम्मेद्वार सिफारिससँगै बढेको राजनीतिक गतिविधि अहिले ठप्प जस्तै छ।
सुस्ताए जस्तो देखिए पनि तर सङ्गठनको हिसाबले अहिले पनि तल तल वडा वडासम्म पुगेर निर्वाचन सम्बन्धी कामहरू भइराखेका छन्।
पार्टीहरूको केन्द्रीय कमिटीले निर्णय गर्नुपर्ने, शीर्ष नेतृत्वबाट त हुनुपर्ने हुनाले अहिले त्यो फाइनल भइ नसकेको अवस्था भएको हुँदाखेरि त्यो चाहिँ अलिकति शिथिल जस्तो देखिएको होला।
4 प्रदेश सभा र 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा उम्मेदवारी सिफारिस भए पनि टिकट हात पार्नका लागि नेता गुहार्न उम्मेद्वारका आकांक्षीहरू काठमाडौँ धाएका छन्। एमालेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 2 को क प्रदेश सभामा एकल उम्मेद्वार सिफारिस भएको छ। माओवादी केन्द्रले क्षेत्र 2 कमा र नेपाली काङ्ग्रेसले क्षेत्र 1 कमा एकल उम्मेद्वार सिफारिस गरेको छ।
सुस्ताएको जस्तो चाहिँ त्यस्तो परेको मात्रै हो, तर चाहिँ सबै नेताहरू चाहिँ सबै क्रियाशील ढङ्गले चाहिँ लागेकै अब देखिन्छ।
टिकट कसले पाउने भनेर सायद धेरैजना अन्यल भएर होला, अलि माहौल आएको छैन।
आगामी निर्वाचनमा प्रतिनिधि र प्रदेश सभामा 1,03,118 महिला र 98,208 पुरुष गरी 2,03,118 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। पाल्पामा 118 मतदान स्थलमा 246 मतदान केन्द्र कायम भएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिमका विद्यार्थीलाई वेद अध्ययन गराउन डडेलधुरामा एक वर्ष अघि स्थापना गरिएको उग्रतारा बेद बिद्याश्रम आर्थिक रूपमा सङ्कटमा पर्न थालेको छ। वेद अध्ययनमा विद्यार्थीको मोह भए पनि उग्रतारा र परशुराम मन्दिरमा सञ्चालन भएका वेद विद्याश्रम आर्थिक सङ्कटमा परेका हुन्। वेद विद्याश्रमको लागि सरकारी निकायले कुनै सहयोग गरेको छैन।
यी बालकले वेदका श्लोक यसरी नै वाचन गर्न थालेको 3 वर्ष भइसक्यो। मन्त्रमुग्ध बनाउने वेदका श्लोकले हरेक बिहान उग्रतारा मन्दिर गुन्जयमान हुन्छ। स्थानीयको पहलमा जेनतेन सञ्चालन रहेको उग्रतारा वेद आश्रमका विद्यार्थीले वेदका हरेक श्लोक शुद्ध उच्चारण गर्न सकेको 3 वर्ष भइसकेको छ। पछिल्लो पुस्ताबाट हराउँदै गएको हिन्दू संस्कृतिसँगै वेद, गीता, स्तुति वाचनका धेरैजसो कार्यक्रममा यहाँका बटुक बोलाउने गरिएको छ।
हाम्रो यस वेद विद्याश्रममा 8वटा विषयको पढाइ हुन्छ। संस्कृततर्फका संस्कृत व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड र वेद छन् भने साधारणतर्फका अङ्ग्रेजी, गणित, सामाजिक र नेपाली छन्।
परशुराम धाम र उग्रतारा मन्दिरमा सञ्चालनमा रहेका वेद विद्या आश्रम आर्थिक अभावकै बीचमा अहिलेसम्म जेनतेन सञ्चालनमा छन्। स्थानीय तहले शिक्षामा ठूलो रकम खर्च गर्दै आए पनि वेद आश्रम सञ्चालनका लागि भने अहिलेसम्म कुनै सहयोग गरेका छैनन्।
चिठीद्वारा माग गर्ने हो केही चिज पनि। त मैले प्रत्येक कार्यालयमा जति पनि यहाँ कार्यालय छन्, सरकारी कार्यालयहरू, शिक्षामा अनि चाहिँ स्थानीय सरकारमा र अन्य चाहिँ केन्द्र सरकारमा पनि मैले चिठीहरू लेखेर चाहिँ सहयोगको लागि माग गरेको छु। कसैले पनि कसैबाट पनि अहिलेसम्म सहयोग भएको चाहिँ देखिएको छैन।
आर्थिक समस्याले ग्रस्त वेद विद्या आश्रमहरूलाई सहयोग भए वेदको अध्ययन गर्न सजिलो हुने मात्र होइन, संस्कृति संरक्षणमा पनि सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, उग्रतारा, डडेलधुरा।
जनकपुर धाममा बडो हर्षोल्लासका साथ प्रत्येक वर्ष मनाइने बडा दशैंको तयारी अन्तिम चरणमा पुगेको छ। दशैंलाई विशेष उत्सवको रूपमा मनाउन जनकपुर धामका शक्तिपीठहरूलाई सजाउन युवा क्लबहरू व्यस्त छन् भने मधेसका गाउँदेखि सहरसम्म दुर्गाको मूर्ति बनाउने काम तीव्र रूपमा भइरहेको छ।
जनकपुर धाममा केही वर्ष यता बडा दशैंलाई विशेष आकर्षणको केन्द्रबिन्दु बनाउन युवा क्लबहरूले जोडतोडका साथ लागेका छन्। असोज 10 गतेदेखि सुरु हुने बडा दशैंका लागि नगरभित्र रहेका शक्तिपीठहरूलाई आकर्षण र मनमोहक बनाउन युवा क्लबहरूले लाखौं खर्चेर पण्डाल बनाइरहेका छन्। उनीहरू सरसफाई र बत्तीको व्यवस्थापनमा जुटेका छन्।
बाहिरबाट भव्यता देखियोस् भनेर चाहिँ हामीहरूले भव्य पण्डालको व्यवस्थापन गरेको।
प्राचीन मिथिलाको राजधानी र राजा जनकको कुलदेवीको रूपमा पूजित राजदेवी मन्दिर, बौद्धीमाई, पिररियामाई, अमरखाना, फुलेश्वरीमाई लगायतका आदिशक्ति देवीहरू विराजित शक्तिपीठहरूलाई बेहुली झैँ सिँगारिएको छ। टोल टोलमा निर्माण भएका भव्य पण्डालहरूले पुरै जनकपुरधाम आकर्षक देखिएको छ।
सप्तमीको यहाँ मूर्तिको प्रतिमाहरूको आँखा खुल्छ त्यहाँबाट, त्यसपछि पूजा विधिवत रूपले सुरु हुन्छ।
50 सालदेखि नै त्यो वैष्णवी दुर्गाको पूजा भइरहेछ। यहाँ पण्डाल बन्छ, दुर्गाजीको मूर्ति बन्छ, डेकोरेसन हुन्छ, लाइट लाग्छ।
बडा दशैं आउन 2 दिन मात्र बाँकी रहेको बेला घर घरमा गरिने पूजाका लागि पनि स्थानीयहरू घरको सरसफाई तथा रङरोगनमा व्यस्त छन्। घटस्थापनाको दिन कुलदेवता रहेको घरमा स्थानीयले जमरा राख्दछन्।
दुर्गाजीके 10 दिन पूजा होइ छै, मांग खोइछ भराइ छै, बढ़िआँसँ कलशा बैठै छै, ओहिके तैयारीमे हमसब लागि रहल छी।
जनकपुर धाम लगायत तराईका गाउँ गाउँमा आदिशक्ति दुर्गा भगवती, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त लगायतका देवी देवताहरूको प्रतिमा बनाएर पूजा गर्ने चलन छ। युवाहरूबीच देखिएको आपसी सहयोग र सद्भावसँगै जनकपुर धाममा मनाउन थालिएको दुर्गा पूजाले दशैंको उल्लासलाई थप विशिष्ट बनाएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
उदयपुरको गाईघाट हुँदै मर्कची लिम्चुङबुङ हलेसीलाई पर्यटन सडकले जोड्न सिफारिस गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पर्यटन मार्ग बनाउन सिफारिस गरेको हो।
पाल्पाको तानसेन बस पार्क र रामपुरमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले यात्रु सहायता कक्ष स्थापना गरेको छ। चाडपर्वमा भिडभाड हुने भएकाले सवारी साधनमा बढी भाडा लिने, यात्रुको सामग्री हराउने, गन्तव्यमा पुग्ने सवारीको ज्ञान नहुने जस्ता समस्यामा परेका यात्रुलाई सहायता कक्षबाट सेवा दिइने जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। प्रदेश विशेष आजको लागि यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।